गाउँघर भ्लगलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु नि त्यहाँ।
हेलो, welcome back मेरो गाउँघर भ्लगमा। आज चाहिँ म धेरै लङ यात्रा जाँदैछु गाइज, होइन। प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म काममा जान लागेको गाइज है। अच्छा, रुया छ त, हाँस पुस्या छ त। होइन होला, काममा जाँदा नि यस्तो रुन सक्छ यार, के गर्ने?
के तर
आँखा टाल्यो भने रोइरहेको छ यार, के गर्ने होला, गाह्रो छ। छोरी फेरि यहाँ त छोरी पनि फेरि छ।
ल, भइसक्यो र?
ल, हामी त गयो है।
ओइ।
भाउ, केटा भाउ।
करेन्ट चल्छ यति धेरै, 300 रुपियाँको धेरै।
भाउ केटा, जाउँ ल।
हावा त्यहाँ बोक्नु भने।
गयो है।
पार कमान के?
के त ल ल भन्नु, बाई बाई भन्नु। खै, ल। मेरो झोला नि, मेरो त टोइलेटमा। छिटो आएन, कहाँ चुकुल लाएर बसिरहेको घर काममा जाने बेलामा। भाइ यार, काममा जान लाग्यो, अब बुहारीको न्यासो लिएर चुकुल लाएर बस्छ। के भन्ने होला। यता बहिनीहरू, हेलो। यहाँ। तैँले घर घर आउने एकछिन। चाहिँ हाम्रो गाउँ है, यो बाटो त्यो माथि अङ्कल घरबाट देख्नु होला घर आएको। कहाँ जानु ला? ए, कता? क्या है प्रब्लम ये? प्रब्लम क्या है ये? Open down, open down. ये क्या करता है ये? शादी को बहुत याद आ रहा है यार। बुढीले बोलाएर भेट्न गएको, क्या गर्छ केटाहरू यार, काममा जाने भनेपछि बुढीको पुत्तै माया लाग्छ क्यारे। काम देखिहाल्नुभयो होला साथीहरू, होइन, हाम्रो काम यस्तै हो है। गाउँ छोडेर आएको काम पैसा कमाउनलाई। हामी इन्जिनियर यस्तै हो, यस्तै टलक टलक टल्काउँदै हिँड्छन्। हजुरहरू पनि कतै यस्तै यस्तै बनाउनु छ भने सम्पर्क गर्नु होला। केटाहरू यहाँ हेड हेड मिस्त्रीहरू हुनुहुन्छ। हुन्छ।
हाम्रो काम चाहिँ यस्तै हो। अब लोड गरेर भ्याएँ, यहाँ पनि लोड गर्नु छ, अनि अङ्कल पनि लोड गर्दै हुनुहुन्छ। यो लोड सबै गर्ने हो होइन हजुर। सो गाइज हाम्रो काम चाहिँ यस्तै हो होइन, इँटा सिटा बोक्ने, अब फुटाउने है। साथीहरू अब काम पनि गर्न पर्यो होइन, परिआएको ठाउँमा धनी बाउको छोरा भएको भए त अब सुखी तालले हिँड्न होइन, सुखी तरिकाले हिँडेर डुल्न पाइन्छ। र गरिबको बाउको छोरा, मेरो घर देख्नुभएको होला भिडियोहरूमा होइन, गरिब बाउको छोरा यस्तै हो गाइज। यसो अनि काम गरिन्छ, 2 दिन काम गरिन्छ, 2-4 दिन फेरि गाउँघरतिर हल्लिन्छ, बसिन्छ, त्यही हो। अब विदेश पनि गाउँघरको केटाहरू सबै विदेशीहरू सकिसकेको छ, अनि त्यही कारणले मलाई चाहिँ जान मन लाग्दैन, किनभने अब आफ्नो देश छोडेर अर्काको देश भनेको मलाई पटक्कै मनले नचाहेको, किन हो किन मलाई विदेश भनेको नो इच्छा। एक छाक खान पाएपछि मलाई पुग्यो, म नेपालतिर रमाउँछु, त्यही सोच भएर म चाहिँ जान छोडेको। अब मेरो इयर्स चाहिँ 30 इयर्स भइसक्यो, यस्तै यस्तै छु, झुप्रो झुप्रो छ। अब घर पनि ओह्राउन सकिन्न गाइज होइन, तर भन्छ मान्छेले पैसा कमाउन केही त गर्नुपर्छ भनेर, तर सकिन्न कि गाह्रो छ, किनभने अब नेपालमा रोजगार छैन, धेरै पढाइ छैन, अब जबसब गरौँ भने सो पढाइ छैन, त्यही कारणले अनि यस्तै हो, लेबर काम गर्ने, अब मसला घोल्ने, बालुवा चाल्ने, हिँड्ने होइन, यो हतौडी, यही हतौडी समाउने, अघिको छिनो समाउने, फोर्ने, ठडा ढुङ्गा फोर्ने हिँड्ने हो गाइज होइन, काम चाहिँ यही हो। अब म चाहिँ भ्लग चाहिँ हजुरहरूलाई कन्टिन्यू लिएर आउँछु, किनभने अब नयाँ नयाँ ठाउँमा कन्टेन्ट दिनलाई हजुरहरूलाई नसकेको होला, सरी, किनभने मसँग साधन छैन, कुनै केही छैन, हिँडेर जानुपर्छ। अनि मेरो गाउँको बाटो चाहिँ उकालो ओह्रालो छ साथीहरू, अनि उकालोमा अलिक हिँड्न गाह्रो छ क्या, त्यही कारणले सकिन्न। अब फुर्सद मिलाएर म ल्याउनेछु। कतिवटै गाउँको भ्लग हालेको भनेको होला होइन, सरी साथीहरूलाई सबैलाई सरी भन्न चाहन्छु। अब म नयाँ कन्टेन्टहरू लिएर आउँछु, किनभने अब मेरो च्यानल हल्का ग्रो भएको छैन, त्यही कारणले चाहिँ म निरन्तरता दिन पनि सकेको छैन, त्यसै कारणले लिएर आउने प्रयास त गरेको छु, तर बट समयले साथ नदिएको हुनसक्छ। अनि त्यही भएर यसो सबैजनाले माया गरिदिनु होला होइन, सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। अब एकअर्कालाई सबैले युट्युबर साथीहरूले साथ दियो, सबै एकअर्का अघि बढाउँ अनि केही हुन्छ कि भन्ने सोच हो मेरो। अब सबैको सोच त्यही हुनु पऱ्यो, मेरो मात्रै होइन। सपोर्ट भनेको सबैलाई चाहिन्छ, सबैको माया चाहिन्छ। अनि गाई चाहिँ अबको दिनभरि काम यही हो, अब काम गरिन्छ अनि बेलुका फेरि सुत्ने, अब रातभरि ज्यान थाकेर सुतिरहेको हुन्छ, अनि फेरि बिहान उठ्नुपर्छ बेलुका 7 बजीसम्म, बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ नन काम हान्नुपर्छ हामीले।
इँटा केलाएर बस्नु बगैँचा लिन आउँछ।
हाँ के अरे
इँटा बगैँचा लिन आउँछ कि?
ल दुइटा बढाउँ आइज। ल गाइज, ल अब म काममा बिजी हुन लाग्छु होइन। अब यो काममा अब यो गाइज होइन, यो देखिहाल्नुभयो होला, यो इँटाहरू बनाउने, अब बकेट लिन आउँछ अरे अहिले, त्यसमा पठाउनुपर्छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला यही भन्न चाहन्छु। अब अन्तिमसम्म भन्दा पनि अब अन्तिम नै होला सक्यो, यहाँ लङ भिडियो भइसक्यो होला गाइज, किनभने अब यहाँ भिडियो लङसम्म भिडियो बनाउने फुर्सद हुँदैन गाइज, अनि त्यही कारणले एडिट गर्नु पऱ्यो। लङ भिडियो हाल्नु बनाउनलाई टाइम लस हुन्छ। त्यही अब काममा आएपछि अब भिडियोलाई एडिट निरन्तरता दिन सक्दैन, त्यही भएर एडिट गर्दाखेरि टाइम लस हुन्छ, बेलुका निद्रा लागेको हुन्छ थाकेर एडिट गर्न पनि पाइँदैन, अनि भिडियोलाई कन्टिन्यू दिन पनि पाइँदैन। त्यही कारणले सरी भन्न चाहन्छु केही हप्ताको लागि हजुरहरूलाई। त्यही अब सुझावको लागि म यहाँ आएको। अनि अब धेरै होइन, एक हप्तासम्म हजुरहरूलाई म निरन्तरता ल्याउन सकिन्न, त्यसपछि कन्टिन्यू ल्याउँछु।
साथ सपोर्ट चाहिँ गर्नु होला। अहिलेको लागि चाहिँ म भिडियो यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई टाटा, बाई बाई। राम्रोसँग बस्नु होला होइन, आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला।